11 अध्यायको 12 पद पढ्नुहोस्।
किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ।
हेर्नु, मान्छे स्वर्गले देख्दा चाहिँ मान्छेले नाक घोक्राउनु मात्रै हो। मान्छे जन्मिँदा चाहिँ कुन चाहिँ परिवारमा जन्मिँदो रहेछ? गधाको परिवार भन्नुहोस् सबजनाले। हेर्नुहोस्, यो कुरा स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ सबजना सुन्नुहोस्, गधामा भएको आचरण, गधामा भएको व्यवहार मान्छेकोमा हुन्छ। कसरी भन्दा गधा चाहिँ सबैभन्दा ज्यादा ढिट, सबजना भन्छ कस्तो अरे, ढिट, अटेरी, मानि नलिने, नझुक्ने, त्यो खालको प्रवृत्तिको हुन्छ गधा चाहिँ। यस कारणले गर्दा मान्छे पनि तपाईँले हेर्नुभयो भनेदेखि हेर्दा मात्रै टाई सुट लगाएको हो, हेर्दा मात्रै ह्यान्डसम, हेर्दा मात्रै ब्युटिफुल हो, हेर्दा मात्रै सुन्दरी देखेको, बिस्तारै नरम प्रकारले बोल्दाखेरि कस्तो शोभानिको रहेछ जस्तो चाल पाइन्छ। तर यति ढिट हुन्छ, भित्र यति साह्रो ढिट हुन्छ, स्टबन भन्छ इङ्ग्लिसमा, अनि अब चाहिँ के भन्छ स्टिफ नेकेड भन्छ, एकदमै गर्दन कडा भएको हुन्छ। मान्छेले हत्तपत्त आफ्नो भुल स्वीकार गर्दैन, मैले पाप गरेको रहेछ भन्न हत्तपत्त मान्छे चाहँदैन, घुँडा टेक्न चाहँदैन, हो रहेछ म ढिट रहेछ भनेर स्वीकार गर्न चाहँदैन। हुन्छ। समानता के के हुन्छ भन्दाखेरि आउनुहोस् मसँग उपदेशकको किताबमा। उपदेशकको किताब भनेको भजन, हितोपदेश, त्यसको पछाडि उपदेशकको किताब। उपदेशकको किताब 3 अध्यायको 19, 20, 21 पद पढ्दैछु। किनकि मानिसका सन्तानमाथि जे आइपर्छ पशुहरूमाथि पनि त्यही आइपर्छ। तिनीहरूमाथि एउटै कुरा आइपर्छ, जसरी एउटा मर्छ त्यसरी अर्को पनि मर्छ। तिनीहरू सबैको एउटै सास छ। यसैले मानिस पशुभन्दा श्रेष्ठ छैन, किनभने सबै कुरा व्यर्थ हुन्। हेर्नुहोस् ल, फेरि मलाई हेरिहाल्नुहोस् त, मान्छे र पशु एउटा कुकुरै राख्नुहोस् अथवा बाख्रा अथवा भेडा राख्नुहोस्, राम्रोसँग हेर्नुभयो भनेदेखि चाहिँ त्यसले पनि सास फेर्छ, मान्छेले पनि सास फेर्छ, त्यो पनि मर्छ, मान्छे पनि मर्छ। अनि यहाँनिर भन्दैछ सबै कुरा त्यसमाथि पनि दुर्घटना आइपर्न सक्छ, मान्छेमाथि पनि एक्सिडेन्ट आइपर्न सक्छ। अब 20 पद मरेपछि कहाँ जान्छ? सबै एउटै ठाउँमा जान्छन्, सबै धुलोबाट आएका हुन्, सबै धुलोमै फर्केर जान्छन्। अब भिन्नता चाहिँ के छ भन्दा 21 पद, मानिसका सन्तानहरूको सास जो उँभोतिर जान्छ, पशुको सास जो तल पृथ्वीतिर जान्छ, कसले जान्दछ र? अब भिन्नता मलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहुन्छ त। भेडा मर्यो अथवा बाख्रा मर्यो भनेदेखि त्यसको चाहिँ प्राण सास हुन्छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चे भन्छ। चे भनेको प्राण मात्रै, त्यो मर्ने बित्तिकै तर्साउँदैन, भेडा मरेर तर्साउँदैन, कुकुर मरेर तर्साउँदैन, बिरालो मरेर तर्साउँदैन। तर मान्छेको सास भनेको चाहिँ हिब्रू भाषामा रुवाख भनेको आत्मा भएकोले गर्दा चाहिँ मान्छे मर्दा चाहिँ मान्छेको लासको छेउमा सुत्न डराउँछ, मान्छेको कहीँ कब्रस्तान छ भने त्यहाँ सुत्न डराउँछ, तर्सायो भन्छ। यस कारण मान्छेकोमा चाहिँ आत्मा हुन्छ। त जे होस् हामीले बुझ्यौँ, मान्छे चाहिँ मरेर त्यसको आत्मा उँभो जाँदो रहेछ हिसाब किताब बुझाउनको लागि, पशुको सास तल जाँदो रहेछ। अब हामी अलिकति बुझ्नको लागि प्रार्थना गर्छौँ। परमेश्वर पिता, पढिगएको खण्डमा प्रभु यीशु मसीहको महिमित नाउँद्वारा हामीलाई आशिष दिनुहोस्, अन्धकारको शक्तिलाई हराउनुहोस्। अनि तपाईँले भजनको किताब 12 अध्यायको 6 अनि तपाईँले एफएसी 3:20 पुरा गर्नुहोस्। प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। अब विचार गर्नुहोस्, अब मान्छे र पशुमा चाहिँ समानता के के हुन्छ, सिमिल्यारिटिज। मान्छे पनि मौकावादी हुन्छ, अपर्च्युनिस्ट भन्छ, पशु पनि मौकावादी हुन्छ। मान्छेलाई पनि विशेष के कुराको पछाडि मान्छे लागेको हुन्छ भन्दा उसलाई पनि खानु, आराम, घर, अनि उसलाई जय जन्म अथवा उसलाई एउटा अपोजिट सेक्स भनौँ अथवा उसलाई जोडा त्यसको खाँचो हुन्छ। यस कारण त मान्छे जब खानुको पछाडि, लाउनुको पछाडि, घरको पछाडि अनि जोडाकै पछाडि कुद्छ भने पशुले पनि त्यही कुरा चाहना गरिरहेको हुन्छ। जति बेला पनि पशुलाई पनि खानु, पशुले कहिले शिर उँभो फर्काउँदैन, ईश्वर हुनुहुन्छ होला भनेर कहिले हेर्दैन, जुन घाम तारापट्टि पनि कहिले उसले आँखा लाउन भ्याउँदैन, उसलाई खालि खानुकै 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 पछाडि हुन्छ, कहिले अगाउँदैन। अनि त्यस प्रकारले उसलाई एउटा विश्राम गर्ने जग्गा चाहिन्छ अनि उसलाई पनि एउटा जोडा चाहिन्छ। त्यस कारण त परमेश्वरले सुरुमै भन्न चाहेको मान्छे र पशुलाई म एउटै भूमिको माटोबाटै बनाउँछु, यति हो। उहाँले मान्छेलाई दुई खुट्टामा हिँड्ने बनाउनु भयो, पशु चार चार खुट्टा टेकेर हिँड्छ। तर कोही कोही बेला मान्छे मात्यो भने चारै खुट्टा टेक्छ। हेर्नुभएको छ बुझ्नुभएको छ? मात्यो भने ज्यादा मात्तेपछि गति छाडेपछि चार हात खुट्टा टेक्दै आउँछ। त्यसको मतलब चाहिँ के भन्न चाहेको परमेश्वरले भनेदेखि चाहिँ मान्छेमा चाहिँ रुवाख हुन्छ, आत्मा हुन्छ। अनि मान्छेले चाहिँ को हो मेरो परमेश्वर, कसले मलाई सृष्टि गर्यो, किन म यो संसारमा छु, कसले मलाई घाम दिँदैछ, कसले पानी दिँदैछ, कसले मलाई आमाको गर्भमा रच्यो, को हो बनाउने, कसलाई मैले भक्ति गर्नुपर्छ भनेर मान्छेकोमा चाहिँ त्यो चेतना हुन्छ, पशुकोमा त्यो हुँदैन। तर जब मान्छेकोमा पनि त्यो चेतना हराएर मान्छे पनि आज खालि खानुकै पछाडि, जोडाकै पछाडि, घरकै पछाडि आयो भनेदेखि चाहिँ मान्छे पनि पतित भएर, पतन भएर, डिग्रेड भएर पशुको दर्जामा आउन सक्छ भनेर परमेश्वरले भन्न चाहेको सुरुमै। यस कारणले गर्दा याद गर्नुहोस्, अब म तपाईँलाई बताउँछु मान्छेको व्यवहारले गर्दा मान्छे चाहिँ पशु जस्तो छ कि छैन, म तपाईँलाई बताउँदै जान्छु। अनि त्यहाँबाट तपाईँले जब बुझ्नुहुन्छ, त्यहाँबाट तपाईँले या त भन्नुहुन्छ, प्रभु हेर्दाखेरि मात्रै मान्छे रहेछु तर म पशु जस्तै रहेछु, म पश्चाताप गर्न चाहन्छु, म फर्किन चाहन्छु भन्न चाहनुभयो भने राम्रो हो। तर चाल पाएर पनि तपाईँले ढिट गरेर होइन म स्मार्ट नै हो भन्नुभयो भने त्यो तपाईँमाथि हुन्छ। तर बताउने परमेश्वरको वचनद्वारा मेरो कर्तव्य हो, पवित्र आत्माले सहायता गर्नुहुन्छ। यस कारणले गर्दा हामीले हेऱ्यौँ मान्छे र पशुमा धेरै समानता हुन्छ अनि सिमिल्यारिटिस हुन्छ। भिन्नता चाहिँ एउटै कुरा छ, मान्छेकोमा आत्मा, पशुकोमा प्राण मात्रै हुन्छ। तर मान्छे पनि पशुकै दर्जामा खानु पिउनु, घर र उसको जोडाकै पछाडि लाग्यो भने चाहिँ मान्छे पनि पशुको दर्जामा आइपुग्छ भनेर परमेश्वरले भन्न चाहेको। अब सबैभन्दा पहिला म तपाईँलाई बताउँछु, पृथ्वीको राजालाई पनि, राजा जस्तो सिंहासनमा बस्ने मान्छे लडतरो बस्दैन, राजा जस्तो व्यक्तिलाई पनि परमेश्वरले स्वर्गबाट हेर्दा चाहिँ पशु जस्तै देख्नुहुन्छ। कति बेला पशु जस्तो भन्दा म तपाईँलाई बताउँछु। दानियलको किताबमा आउनुहोस् मसँग, 7 अध्यायमा। दानियलको किताब 7 अध्यायमा हेर्नुहोस्। अब 7 अध्यायको 4 पदमा पढ्दा एउटा पशुको नक्सा छ। पहिलो चाहिँ सिंह जस्तो, सबजना भन्नुहोस् कस्तो? सिंह जस्तो। अब 5 पद, दोस्रो चाहिँ भालु जस्तो, के जस्तो? भालु जस्तो। 6 पद, त्यसपछि मैले हेरिरहेको थिएँ अनि हेर अर्को पशु चितुवा जस्तो। कस्तो? हेर्नुहोस्। अब यहाँ त तपाईँले सिंह देख्नुभयो, भालु देख्नुभयो, चितुवा देख्नुभयो, तर बाइबलले अर्थ खोलेर बताइदिन्छ। 7 अध्यायको 17 पदमा चाहिँ त्यो 4 प्रकारको राजा चाहिँ को अरे भन्दा यी ठुला ठुला पशुहरू जो चारवटा छन्, 4 राजाहरू हुन् जो यस पृथ्वीबाट उठ्नेछन्। हेर्नुहोस् त, सिंहासनमा बस्ने राजालाई मान्छेले ढोक्छ, राजालाई कुनै के के को अवतारहरू पनि भन्छ, भन्छ कि भन्दैन संसारमा? नेपालको राजा गोली हानेर मार्दाखेरि सबले टाउको पनि ठुलो मुडुलो बनाएको बनाएन? त्यो तपाईँलाई थाहा हुनुपर्ने हो नेपालको त। नेपालमा बहुतले टाउको चिन्डो बनायो, क्रिया गर्नुपर्छ भनेर। तर जस्तै क्रिया गरे तापनि स्वर्गले चाहिँ के देख्दो रहेछ? सिंह जस्तो भन्नुहोस्, भालु जस्तो भन्नुहोस्, चितुवा जस्तो। यो चाहिँ के हो भन्दा संसारमा पहिला गइसकेका राजाहरू हुन्। यो सिंह जस्तो भनेको चाहिँ संसारको एउटा विश्व शक्ति नबुकदनेजर भन्ने थियो, यो बेबिलोनको राजा, यसले संसारलाई एकखेप राज गरेको। दोस्रो भालु जस्तो भनेको चाहिँ मेदी र पर्सीको सरकार थियो। बेबिलोन सरकार ढलेपछि चाहिँ मेदी र पर्सीहरू सुपर पावर अथवा संसारको विश्व शक्ति भए। त्यसको बादमा 6 पदको चितुवा जस्तो भनेको चाहिँ, सुन्नुहोस्, चितुवा जस्तो भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ संसारको सबैभन्दा फास्टेस्ट अथवा छिटो कुद्ने, छिटो लडाइँ गरेर जित्ने अनि संसारलाई आफ्नो हातमा 8 महिनामा आफ्नो हातमा पार्ने राजाको नाम चाहिँ चितुवा जस्तो भनेको चाहिँ अलेक्जेन्डर the great भनेको हो। को हो? अलेक्जेन्डर the ग्रेटले चाहिँ 8 महिनामा संसार जितिदिएको चितुवा जस्तो थियो भन्छ। यस कारणले गर्दा हेर्नुहोस्, अलेक्जेन्डर the great होस्, चाहे हिटलर होस्, चाहे नेपोलियन बोनापार्ट होस्, चाहे नेपालको राजा होस्, चाहे भारतको प्रधानमन्त्री होस्, स्वर्गले हेर्दा चाहिँ या त सिंह जस्तो देख्दो रहेछ, या त भालु जस्तो देख्दो रहेछ, या त चितुवा जस्तो देख्दो रहेछ। चाल पाउनु भयो। अब किन यसो भनेको भन्दा चाहिँ जब कुनै पनि राजाले, सुन्नुहोस्, राजाहरू मासिएको कारण तपाईँलाई थाहा छ कि छैन? प्राय प्राय राजा मासिएको कारण चाहिँ आज रक्सीले मासिएको हुन्छ, व्यभिचारले मासिएको हुन्छ, वेश्यागमनले मासिएको हुन्छ भनेर होसेको किताबमा लेखेको पाउँछौँ। हामी पल्टाउँदैनौँ, तर हामी यति मात्रै हेर्छौँ, जब राजाले चाहिँ सिंहासनमा बसेर रक्सी खाएर व्यभिचार गरेर नाना भाँतीको अत्याचार गर्न थाल्छ, त्यहाँबाट जनतामाथि चाहिँ राम्रो प्रकारको न्याय हुँदैन कहीँ पनि। अब तपाईँ नेपालको हालत हेर्नुहोस्, नेपालमा अहिलेसम्म नेपाल कति राम्रो बनाउनु पर्ने, नेपालमा जति पानी कहीँ पनि छैन अरे। अनि नेपालको देश त अहिले युके जस्तै युएसए जस्तै हुनुपर्ने हो, तर त्यहाँको नेताहरू टोकाटोक गरेको हेर्नुहोस्, कहिले पनि त्यहाँनिर उन्नति हुँदैन। किन भन्दाखेरि चाहिँ हितोपदेशको किताब 28 अध्यायको 15 पद पढ्नुहोस्। हितोपदेशको किताब 28 अध्यायको 15 पद कसरी पढ्नुहोस्।
गरिब मानिसहरूमाथि
गरिब मानिसहरूमाथि
शासन गर्ने दुष्ट शासक
देख्नुभयो, शासन गर्ने दुष्ट शासक,
गर्जने सिंह र जाई लाग्ने भालु जस्तो हो।
गर्जने सिंह, देख्नुभयो। यता हेर्नुहोस् त, यस कारणले त तपाईँले राजा भनेर जति नै माथि पुर्याउनुहोस्, करप्सन छ, भ्रष्टाचार छ, गरिबको शोषण गरेर खान्छ। अब विचार गर्नुहोस् न, सिंहले जङ्गलमा पशु मार्यो भनेदेखि सबै पशुलाई बोलाएर आउनुहोस् आउनुहोस्, लभ फिस्टमा आउनुहोस्, सेयर गरेर खाउँ भन्छ कहिले? दिदीबहिनीले पनि यता हेर्नुहोस्, दाजुभाइले पनि यता, मलाई हेऱ्यो भने बुझ्छ। दाजुभाइले सिंहले जङ्गलमा एउटा मृग मार्यो भने आउनुहोस् आउनुहोस् सबजना मिलेर खाउँ भन्छ? भन्दैन। पहिला खान्छ, अगाउँछ, अलिअलि टुक्रा टुक्री छिटा छिटी केही पायो भने अरूले पायो, नभए कहिले सेयर गर्दैन। यस प्रकारले आफै मात्रै खाउँ आफै मात्रै लाउँ भन्ने शासन चलाउने राजालाई चाहिँ के जस्तो भन्यो? सिंह जस्तो र भालु जस्तो भन्यो। यस कारण याद गर्नुहोस्, बाइबलको दृष्टिकोणमा चाहिँ राजालाई पनि पशु जस्तो देख्दो रहेछ। यस कारणले गर्दा संसारमा अरू हामी ठुटेमुटे मान्छे त कुरै छोडिदिउँ, जनसाधारण मान्छे त कुरै छोडिदिउँ, तर पनि यो जनसाधारण मान्छेकोमा पनि घमण्ड हुन्छ। घमण्ड के हुन्छ भने तपाईँले सुन्नुभएको होला, हाम्रो बाजे त यस्ता थिए, हाम्रो घर आमै त यस्तो, हाम्रो बजै यस्तो, हामीहरूको बाजेको समयमा यति ऐकर जमिन, हामी श्रेष्ठ जातको, हामी प्रधान जातको, हामी उपाध्याय बाहुन, आमा हाम्रो त खलाक यस्तो खालको, हाम्रो घरमा गरिबहरूले कम्ती खाएको होइन भनेर मान्छेको जहीँ जानुहोस् धाक पिटिरहेको हुन्छ। हुन्छ कि हुँदैन? पुरा धाक पिटिरहेको हुन्छ। तर बाइबलले भन्छ मान्छे जाति जुनसुकै परिवारमा जन्मे भनेर जातको धाक पिटाओस् कि सम्पत्तिको धाक पिटाओस् कि 12 एकरदेखि लिएर गएर 100 एकर जमिन नै किन नहोस् कि, अब अयुबको किताबले मान्छेको जन्म चाहिँ कहाँ हुन्छ भनेर लेखेको छ। आउनुहोस्, अयुबको किताबमा मान्छेको जन्म चाहिँ ठुलो परिवार, श्रेष्ठ परिवार, शर्मा परिवार, यस्तो यस्तो परिवार भनेर हुँदैन। स्वर्गले देख्दा चाहिँ मान्छेको जन्म चाहिँ अयुबको किताब 11 अध्यायमा आउनुहोस्। 11 अध्यायको 12 पद पढ्नुहोस्।
किनकि मानिस जङ्गली गधाको बछेडा जस्तो जन्मे तापनि खोक्रो मानिस बुद्धिमान हुन चाहन्छ।
हेर्नु, मान्छे स्वर्गले देख्दा चाहिँ मान्छेले नाक घोक्राउनु मात्रै हो। मान्छे जन्मिँदा चाहिँ कुन चाहिँ परिवारमा जन्मिँदो रहेछ? गधाको परिवार भन्नुहोस् सबैले। हेर्नुहोस्, यो कुरा स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ सबजना सुन्नुहोस्, गधामा भएको आचरण, गधामा भएको व्यवहार मान्छेकोमा हुन्छ। कसरी भन्दा गधा चाहिँ सबैभन्दा ज्यादा ढिट, सबजना भन्छ कस्तो अरे? ढिट, अटेरी, मानि नलिने, नझुक्ने, त्यो खालको प्रवृत्तिको हुन्छ गधा चाहिँ। यस कारणले गर्दा मान्छे पनि तपाईँले हेर्नुभयो भनेदेखि हेर्दा मात्रै टाई सुट लगाएको हो, हेर्दा मात्रै ह्यान्डसम, हेर्दा मात्रै ब्युटिफुल हो, हेर्दा मात्रै सुन्दरी देखेको, बिस्तारी नरम प्रकारले बोल्दाखेरि कस्तो शोभानिको रहेछ जस्तो चाल पाइन्छ। तर यति ढिट हुन्छ, भित्र यति साह्रो ढिट हुन्छ, स्टबन भन्छ इङ्ग्लिसमा, अनि अब के भन्छ स्टिफ नेकेड भन्छ, एकदमै गर्दन कडा भएको हुन्छ। मान्छेले हत्तपत्त आफ्नो भुल स्वीकार गर्दैन, मैले पाप गरेको रहेछ भन्न हत्तपत्त मान्छे चाहँदैन, घुँडा टेक्न चाहँदैन, हो रहेछ म ढिट रहेछ भनेर स्वीकार गर्न चाहँदैन।